नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। जाजरकोट भूकम्प पीडितले राहत पाएनन्। कठ्याङ्ग्रिदो चिसोमा खुला आकाशमुनि सरकारले मृतकका परिवारलाई 2 लाख र घाइतेको निशुल्क उपचार गर्ने।
अवैध तरिकाले विदेश पठाउने गिरोहहरू सलबलाए। नक्कली कागजपत्र बनाएर युवाहरूलाई फसाउने 10 जना पक्राउ। प्रहरीको पनि संलग्नता, अनुसन्धान जारी।
महासमिति बैठक पटक पटक सर्दा काङ्ग्रेसमा अन्योलता। नीति तथा कार्यक्रम पास हुन नसक्दा नेता कार्यकर्ता दिशाविहीन, नेतृत्व नै बैठकबाट भागेको इतर पक्षको आरोप। र T20 विश्वकप एसिया छनौटको फाइनलमा नेपाल ओमानसँग पराजित। सुपर ओभरमा 22 रनको लक्ष्य पछ्याएको नेपाल 10 रनमै रोकियो।
प्राइम समाचार अब विस्तारमा। शक्तिशाली भूकम्प भोगेका जाजरकोट र रुकुम पश्चिमका नागरिक यति बेला शोकमा डुबेका छन्। एकातिर आफन्त गुमाउँदाको पीडा छ भने अर्कातर्फ घरबार विहीन हुँदाको पीडाले उनीहरूलाई पिरोलिरहेको छ। भूकम्पमा परी अहिलेसम्म 157 जनाको ज्यान गइसकेको छ भने करिब 200 जना घाइते अवस्थामा छन्। भूकम्पको त्रासदी सम्झेर अहिले पनि सर्वसाधारण निकै डराइरहेका छन्। भूकम्पले जाजरकोट सदरमुकाम खलङ्गामा धेरै भौतिक क्षति पुर्याएको छ। बस्ती उदाङ्गो देखिएको छ। क्षतिको यकिन तथ्याङ्क नभए पनि पूर्ण रूपमा क्षति भएका घर धेरै छन्। नभत्किएका घर पनि आंशिक रूपमा क्षति भएकै छन्। जाजरकोटमा गएको भूकम्पले आधुनिक र पक्की घरभन्दा परम्परागत घरमा धेरै क्षति पुगेको छ। प्रहरीले अहिले तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ। तर भूकम्प प्रभावित क्षेत्रमा रहेका भत्किएका घरको अवस्था हेर्दा परम्परागत र पुराना घर नै पूर्ण रूपमा क्षति भएको देखिएको छ। विशेष गरी पछिल्लो समय बनाइएका पक्की घरमा त्यति धेरै क्षति नपुगेको स्थानीयले बताएका छन्। जिल्लाका अन्य पालिकामा समेत भूकम्पले क्षति पुर्याएको छ। त्यहाँ पनि परम्परागत र पुराना घरमा नै बढी क्षति पुगेको छ। ढुङ्गा र माटोले बनाइएका घरमा धेरै क्षति पुगेको देखिन्छ। भूकम्प पीडितले खुल्ला आकाश पालमुनि बसेर रात बिताइरहेका छन्। घरहरू भत्किएका छन् भने कतिपय चिरा परेर बस्न नसक्ने अवस्थामा रहेका छन्। बाहिर बस्नु परेपछि चिसोको समस्या बढेको उनीहरूको भनाइ छ। सरकारले जाजरकोटका भूकम्पबाट प्रभावित भएकाहरूको उद्धारको काम अन्तिम चरणमा पुगेको बताएको छ। ती दुई जिल्लाका भूकम्प प्रभावितको उद्धार गर्न तिनै तहको सरकारले समन्वयात्मक काम गरिरहेका छन्।
जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रहरूमा सुरक्षाकर्मीले दोस्रो दिन पनि खोज तथा उद्धार कार्य जारी राखेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतले भूकम्प प्रभावित क्षेत्रहरूमा खोज तथा उद्धार कार्य जारी राखेका हुन्। त्यस्तै प्रभावित क्षेत्रमा हालसम्म नेपाली सेनाको हवाई साधनद्वारा करिब 10,000 केजी अति आवश्यक राहत सामग्री ढुवानी गरिएको छ भने राहत वितरण कार्य पनि जारी छ। यसैबीच भूकम्पबाट अवरुद्ध भएका जाजरकोट तथा रुकुम पश्चिमका सडक सञ्चालनमा आएका छन्। सडक डिभिजन चौरजहारी र भेरी करिडोरको प्रयासमा सडक खुलाइएको हो। भेरी करिडोरको जाजरकोट खलङ्गाबाट नलगाडसम्मको सडक खुलाइएको छ। त्यस्तै सडक डिभिजन चौरजहारीले जिल्लाका अन्य सडक समेत खुलाएको जनाएको छ।
नेपाल सरकारले जाजरकोट भूकम्पमा परी मृत्यु भएका परिवारलाई 2 लाख रुपैयाँका दरले राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्रीपरिषद बैठकले तत्काल राहत स्वरूप पहिलो चरणमा सो सहयोग उपलब्ध गराउने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले प्रभावितका लागि विदेशी सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको छ।
मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ।
यसैगरी भूकम्पका कारण मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै राहत तथा उद्धारको कामलाई तीव्रता दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय भएको छ। जतिसुकै महँगो उपचार गर्नुपर्ने भए पनि सरकारले निशुल्क उपचार गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए।
यो निःशुल्क हुन्छ सबै, जति ठुलो उपचार गर्नुपर्ने भयो, जति महँगो उपचार गर्नुपर्ने भयो भने पनि। र छिमेकी जिल्लाहरू, त्यो सम्बन्धित जिल्ला बाहेक छिमेकी जिल्लाहरूलाई पनि हामीले अलर्ट गरेका छौँ। र काठमाडौँमा पनि वीर, ट्रमा, गङ्गालाल टिचिङ हस्पिटलहरू जस्तालाई अलर्ट राखेका छौँ र कुनै पनि अवस्थामा चाहिँ पर्यो भने काम गर्ने हिसाबले।
काठमाडौँमा वीर, ट्रमा, टिचिङ, गङ्गालाल लगायतका अस्पताललाई अलर्ट अवस्थामा राखिएको बताउँदै अब रेस्क्यु गर्नुपर्ने अवस्थाका बिरामी बाँकी नभएको उनले बताए। घर बनाउनेदेखि लिएर खाद्यान्न, त्रिपाल लगायतका व्यवस्थाका बारेमा पनि छलफल भएको जानकारी उनले गराएका छन्। राहतको कुरा पहिले भन्दा बढाउने र यसका लागि छुट्टा छुट्टै प्रस्ताव रहेकाले निर्णय नभएको उनले बताए। प्रभावित क्षेत्रमा आजैबाट खाद्यान्न पठाउने निर्णय भएको छ। 3 दिनभित्र कुनै पनि कुराको कमजोरी हुन नदिने र बसोबासको व्यवस्था मिलाउने तयारी भएको पनि उनले बताएका छन्। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिम जिल्लामा 157 जनाको निधन भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्प पीडितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतको अनुभवको राम्रो समीक्षा गर्दै भूकम्प पीडितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिएका हुन्। उनले विपत्तिलाई पुनर्निर्माणको महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्दै विपदपछिको उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन समेत निर्देशन दिए। भूकम्पपछि सबै दल, सङ्घीय सरकार र विभिन्न निकायहरू, प्रदेश सरकार र स्थानीय सरकारले लिएको पहल कदमीको निम्ति सबैमा धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले खोज, उद्धार र उपचारको काम मूलभूत रूपमा पूरा गरेको जानकारी दिए।
अब हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट, पाल अनि ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। मैले लामो व्याख्या नगरिकन यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ।
उनले नेपाल प्राकृतिक विपदको जोखिममा रहेको देश रहे पनि चेतना अभिवृद्धि गर्न नसकेकाले अब त्यसमा गम्भीर रूपमा सोच्न जरुरी रहेको बताए। प्रधानमन्त्री प्रचण्डले यसपटक एक द्वार प्रणालीबाट जाने र राहतमा हुने दुरुपयोग रोक्ने स्पष्ट पारेका छन्। आवश्यकताका आधारमा सबै पीडितलाई समान व्यवहार गर्ने नीति अनुसार सरकार अघि बढ्ने उनको भनाइ छ।
देशमा कुनै पनि असहज अवस्था आउन साथ एकथरी अभियन्ताहरू राहत जुटाउने नाममा स्वार्थ सिद्ध गर्न लागि पर्छन्। अहिले जाजरकोट भूकम्पको कारण पश्चिम नेपाल शोकमा रहेका बेला यस्ता अभियन्ताहरू पुनः सलबलाएका छन्। उनीहरूप्रति सरकारसँगै स्वयं नागरिक समेत सतर्क रहन आवश्यक देखिन्छ।
निधाइसकेको सहयोगी भावना कुनै प्रकोप, सङ्क्रमण वा असहज स्थितिमा जुरुक्कै उठ्छ। चिया पसलदेखि सामाजिक सञ्जालसम्ममा सहयोगको गफ छाट्नेहरू उल्लेख्य भेटिन्छन्। प्रकोपको समयमा वा रोगको सङ्क्रमणताका त झन् नयाँ नयाँ सामाजिक अभियन्ता र नेताहरूको जन्म नै हुन्छ। बाहिरबाट सहयोग, उद्धार, राहत वितरणमा केन्द्रित देखिने कतिपयको मनाशय राहतका नाममा कसरी कमाउने र आफ्नो पेट भर्ने भन्नेमै सीमित हुन्छ। दुःख तथा शोकमा परेकाहरूको आँसु देखाएर कतिपयले त लाखौँ करोडौँ कुम्ल्याउने गरेका छन्। त्यति मात्र होइन, उद्धार, राहत, पुनर्स्थापनसम्ममा सरकारी निकायमा रहेका कर्मचारीदेखि सरकारका मन्त्रीहरूसम्मले र्याल चुहाउने गर्छन्। त्यसमा विभिन्न राजनीतिक दलका नेताहरूको पनि उत्तिकै चासो रहन्छ। तपाईँ हामी सबैले देखेको कुरा हो, 2072 सालको विनाशकारी भूकम्पमा झन्डै 10,000 मानिसले ज्यान गुमाए।
हजारौं मानिस घाइते भए, लाखौं घर छेद विच्छेद भए, आफ्नै घरले थिच्दा केही मान्छेहरू त बेपत्ता समेत भए। त्यो विनाशकारी भूकम्पले सिङ्गो नेपाललाई रुवाइरहेका बेला केहीले भने गोहीको आँसु देखाएर कमाउनु कमाए, बाहिर राहतको कोट लगाएर भित्र अनियमितताको आस्कोट भिरे। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरबाट भूकम्प प्रभावितहरूका लागि अर्बौं राहत एवं सहयोग जुट्यो, तर राहत प्रभावित वा पीडित समक्ष पुर्याउँछौँ भन्ने मध्यस्थकर्ताहरूले पुर्याउनु पर्ने जति सहयोग पुर्याएनन्। सामाजिक अभियन्ता, राजनीतिक दलका नेता, कर्मचारीदेखि मन्त्रीसम्मले राहत पीडितलाई नदिई आफैले कुम्लाए। केही वितरण भएको राहत पनि निकटताका आधारमा वितरण गर्दा कसैले पटक पटक पाए भने कसैले राहतको नाम मात्रै सुने, देख्न पाएनन्। त्यति मात्रै होइन, संसारलाई नै रुवाएको कोरोना सङ्क्रमणले नेपाललाई पनि थिलो थिलो बनायो। लकडाउनका कारण न्यून आय भएकाले हातमुख जोड्न नसकेका बेला अपाङ्गता भएका र वृद्ध वृद्धालाई छुट्याएको राहत पनि त्यसरी नै कुम्लाइयो। वडाको एउटा सामान्य नागरिक कर्मचारी वडा अध्यक्षदेखि सङ्घीय सरकारका मन्त्रीसम्म त्यो खेलमा लागे। त्यसबाहेक हरेक वर्ष निम्तिने बाढी पहिरोका पीडितहरूलाई पनि राहत वितरण गर्ने नाममा लाखौं ठगी हुने गरेको छ। राहतको नाममा पीडितको दुःख र आँसु देखाएर खाने क्रम झन्भन्दा झन बढ्दो छ। यसपटक जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिम जिल्लाका सयौं नागरिकले ज्यान गुमाए, कैयौं घाइते भएका छन्, प्राय घर ढलेका छन्। भूकम्पले उठीबास लागेर पीडामा बसिरहेका जाजरकोट र रुकुमका नागरिकहरूको समस्या कसैको लागि कमाउने मेलोमेसो पनि बन्न सक्छ। लाख करोड होइन अर्बौं कुम्ल्याउन यति बेला भ्रष्ट मानसिकता भएकाहरूले र्याल चुहाइरहेका छन्। यसलाई मध्यनजर गर्दै यसपटक सरकारले जाजरकोट भूकम्प पीडितलाई व्यक्ति वा संस्थाले सिधै राहत रकम वा कुनै पनि सामग्री वितरण गर्न नपाउने निर्णय गरेको छ। सरकारले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने निर्णय गर्दै पीडितलाई राहत सामग्री उपलब्ध गराउन सुर्खेत र नेपालगञ्जलाई केन्द्र बनाएर राहत सङ्कलन गर्ने निर्णय गरेको हो। त्यहाँ सङ्कलित सामग्री प्रदेश र स्थानीय सरकार मार्फत पीडितलाई वितरण गर्ने सरकारको तयारी छ।
दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे यो राहत व्यवस्थापन कोषबाट हामीले 5-5 करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ। त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद्धार र राहतका कामहरू, विशेष त यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ।
फिल्डमा आफै खटिएर भूकम्प पीडितको उद्धार गरेका प्रधानमन्त्री प्रचण्डले राहतमा घोटाला हुन नदिन एकद्वार प्रणाली कायम गर्ने भनिरहेका छन्। तर सङ्कलन भएको राहत सामग्री नगद पीडितसम्म पुर्याउँदा अवस्था उस्तै आउने सम्भावना प्रबल छ। त्यसमाथि वितरण एकद्वार प्रणालीबाट भए पनि पीडा देखाएर राहत सामग्री नगद सङ्कलन गर्नेहरूले कति सङ्कलन गरेर कति पीडितका लागि केन्द्रमा लान्छन् त्यसको कुनै हिसाब किताब हुँदैन। तसर्थ राहतका नाममा लुट धन्दा चलाउनेहरूको नाकमा नत्थी लगाउन सरकारले अहिले नै उचित योजना बनाउनु पर्छ। साथै राहत सङ्कलन गर्ने नागरिक अभियन्तादेखि कर्मचारीसम्मलाई विशेष निगरानी राख्नै पर्छ।
बझाङमा 6.3 रेक्टरको भूकम्प गएको महिना दिनमै जाजरकोटमा केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पले पश्चिम नेपाल त्रासमा छ। सन् 1505 पछि पश्चिम नेपालमा ठूलो भूकम्प नगएका कारणले पनि 520 वर्षदेखि थुप्रिएर बसेको भूकम्पीय शक्ति बाहिर आउन जुनसुकै बेला महाभूकम्प जान सक्ने विज्ञहरूले चेतावनी दिइरहेका छन्। भूकम्पलाई रोक्न नसकिए पनि त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सरकारवाला निकाय चुकिरहेका छन्। पश्चिम नेपाल स्थित कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति 6.4 रेक्टर स्केलको भूकम्प गयो। शुक्रबार मध्यरातमा गएको शक्तिशाली भूकम्पका कारण पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिमले नसोचेको मानवीयसँगै भौतिक क्षति बेहोर्नु पर्यो। पछिल्लो समय पश्चिम नेपाल भूकम्पीय जोखिममा परेको छ। यसअघि गत असोज 16 गते सुदूरपश्चिम प्रदेशको बझाङ स्थित चैनपुर केन्द्रबिन्दु बनाएर 6.3 रेक्टरको भूकम्प गएको थियो। बझाङमा भूकम्प गएको महिना दिनमै जाजरकोटमा शुक्रबार गएको भूकम्पले पश्चिम नेपाल झनै ठूलो भूकम्पको जोखिममा परेको प्रष्ट हुन्छ। सन् 1505मा मुस्ताङमा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो, जुन भूकम्पमा परी तिब्बतका राजाको समेत मृत्यु भएको थियो। यसको अर्थ 520 वर्षभन्दा लामो समयदेखि पश्चिम नेपालमा ठूलो भूकम्प गएको छैन। मुस्ताङमा गएको भूकम्प नै पश्चिम नेपालमा गएको पछिल्लो ठूलो भूकम्प रहेको मानिँदै आइएको छ।
इन्डियन प्लेट तिब्बतियन प्लेटको मुनि घस्रिने दर समग्र हिमालयन क्षेत्रमा उस्तै उस्तै छ। प्लेटको गतिका कारणले जमिन मुनि जम्मा हुने शक्तिको परिणाम पनि करिब बराबर नै हुनुपर्छ। यसको अर्थ पश्चिम नेपालमा जुनसुकै बेला पनि ठूलो भूकम्पको जोखिम रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। भूकम्पविदहरूले पनि पश्चिम नेपाल ठूलो भूकम्पको जोखिममा रहेको बताउँदै आएका छन्।
ठुलो भूकम्प आउने सम्भावना पश्चिम नेपालमा छ। हामीले ठुलो भूकम्प पश्चिममा सम्भावना किन छ भनेको भन्दा विगत लामो समयदेखि गएको छैन भनेर भनेको हो। तर पूर्वी नेपाल पनि उत्तिकै जोखिम छ। पूर्वी नेपालमा पनि अथवा चाहिँ यही मध्य नेपालमा पनि भनौँ, गोर्खामा गएको भूकम्पको आसपास पनि ठुलो भूकम्प जाने सम्भावना छ। पूर्वी नेपालमा पनि सम्भावना छ है। ठुलो भूकम्प चाहिँ जाने सम्भावना अथवा त्यो जोखिमबाट हामी मुक्त चाहिँ छैनौँ।
त्यसो त भूकम्प आउन साथ ठूलो मानवीय वा भौतिक क्षति हुन्छ भन्ने हुँदैन। भूकम्प लगायत प्राकृतिक विपदहरूलाई रोक्न नसके पनि यसबाट हुने क्षतिलाई न्यूनीकरण भने अवश्य गर्न सकिन्छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प थेग्ने बलियो संरचना अर्थात् संरचनागत जोखिम न्यूनीकरण, गैर संरचनागत जोखिम न्यूनीकरण र भूकम्पका समयमा अपनाउनु पर्ने सुरक्षित व्यवहार नै हो। 2072 सालमा नेपालमा आएको भूकम्पमा पनि मानवीय भौतिक क्षति भएका थिए। भूकम्प थेग्ने भौतिक संरचनाको निर्माण नै प्राकृतिक विपद न्यूनीकरणको प्रमुख उपाय हो। पश्चिम नेपालमा जति बेला पनि भूकम्प जान सक्ने चेतावनी भूकम्पविदहरूले दिइरहँदा पूर्व तयारी आम नागरिकबाटै गर्नुपर्ने देखिन्छ। पश्चिम नेपालमा अधिकांश स्थानमा भूकम्प प्रतिरोधात्मक नभएर कच्ची अर्थात् माटोबाट निर्मित घरहरू भएका कारणले पनि आगामी दिनमा थप क्षतिको जोखिम छ। त्यसो त प्राकृतिक विपदको समयमा अग्रपंक्तिमा रहने सुरक्षा निकायहरूले जनचेतनामूलक कार्यक्रमहरू गरिरहे पनि आम नागरिक स्तरमा प्रभावकारी भूमिका खेल्न सकिएको छैन।
यो 72 सालदेखि नै हामीले चाहिँ भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू देशभरि सञ्चालन गर्दै आइरहेका छौँ। हरेक ठाउँमा हाम्रो चाहिँ युनिट भएको ठाउँमा स्थानबाट त्यहाँ नजिकका स्कुल, कलेज अथवा लोकल पपुलेसन समेतलाई टार्गेट गरेर हामीले जनचेतनामूलक कामहरू गरिरहेका छौँ। जस्तो भवन निर्माण संहिता अनुसार भवन निर्माण गरिदिनु पर्यो, भूकम्प प्रतिरोधात्मक चाहिँ घर बनाइदिनु पर्यो अथवा संरचना बनाइदिनु पर्यो।
भूकम्पीय जोखिममा रहेका धेरै देशहरूले व्यावहारिक सजगता र क्षति न्यूनीकरणका लागि निश्चित मापदण्ड निर्धारण गरी गम्भीर ढङ्गले लागू गर्दै आए पनि नेपालमा भने पुरातनवादी शैली नै हाबी भइरहेको छ। भूकम्पलाई रोक्न नसकिए पनि यसबाट हुने क्षतिलाई कम गर्न सरकारवाला निकायले नै तदारुकता देखाउन आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रभावकारी रूपमा काम नगरेको भन्दै आलोचना भइरहेका बेला शनिबार एका बिहानै प्रधानमन्त्री प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा खटिएको देखियो। पीडितलाई राहत उपलब्ध गराउन नीतिगत निर्णयका लागि काठमाडौँ फर्किएका प्रधानमन्त्रीले यसपटक भने सङ्कटका बेला खेलेको भूमिकाले प्रभावित क्षेत्रमा सरकारको दह्रो उपस्थिति देखाउन सफल भयो। यद्यपि प्रमुख प्रतिपक्ष एमाले उद्धार र सहज पुनर्वास गराउन सरकार चुकेको भन्दै आलोचना गरेको छ।
शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पमा ठूलो जनधनको क्षति भयो। उद्धारका लागि शनिबार सबेरै प्रधानमन्त्री प्रचण्ड चिकित्सकको टोलीसहित जाजरकोट प्रस्थान गरेका थिए। दिनभर उद्धार र उपचारमा आवश्यक व्यवस्था मिलाउन व्यस्त प्रधानमन्त्री प्रचण्डले सङ्कटका बेला सरकार जनउत्तरदायी छ भन्ने गतिलो उदाहरण पेश गर्न सफल भए। त्यति मात्र होइन, आफूले प्रयोग गरेको सेनाको हेलिकप्टर उद्धार र उपचारको व्यवस्था मिलाउन त्यहीँ छाडेर मन्त्री परिषदको बैठक र राष्ट्रिय विपद व्यवस्थापन समितिको बैठक बस्न उनी विमान मार्फत काठमाडौँ फर्किए। जनतालाई सङ्कट पर्दा तत्काल कार्यकारी प्रधानमन्त्री नै प्रत्यक्ष रूपमा खटेर काम गरेको सम्भवत पहिलो हुनुपर्छ। त्यसमा पनि कार्यकारी प्रधानमन्त्रीले घटनास्थल पुगेर पीडितलाई दिएको ढाडस भने साँच्चै लोभलाग्दो छ।
मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ। हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ।
अहिले जाजरकोट र पश्चिम नेपालमा विपत्तिको कालो बादल मडारिरहेको बेला प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा भूकम्प प्रभावित क्षेत्रमा गएर घाइते, अङ्गभङ्ग भएका र मृतकका परिवारसँग भेटेर गरेको सहयोग र उद्धारमा प्रत्यक्ष रूपमा खेलेको भूमिकाको प्रशंसा भइरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सस्तो लोकप्रियताका लागि प्रधानमन्त्रीले प्रभावित क्षेत्रमा गएर प्रचारबाजी गरेको र पीडितले सरकारबाट पर्याप्त र आवश्यक सहयोग नपाएको आरोप लगाएको छ।
रातमा चाहिँ भूकम्प आयो, रातभरि वास्तवमा त्यहाँ चाहिँ उद्धारको काम हुन सकेन। बिहानबाट हुने उद्धारहरू पनि अझै प्रभावकारी बन्न सके जस्तो हामीलाई लाग्दैन। उद्धार भइसकेकाहरूलाई पनि उपचारको काम प्रभावकारी बन्न सकिराखेको जस्तो देखिँदैन। अलि बढी चाहिँ मिडियाबाजी गर्ने, मिडिया स्टन्ट गर्ने, फोटो खिचाउने, उपचार गर्दैछौँ भनेर त्यस्तो तरिकाले चाहिँ मात्रै वास्तविक अर्थमा चाहिँ मान्छेले उपचार पाउने अवस्था छैन। सरकार प्रधानमन्त्री त्यहाँ हेलिकप्टरमा जानुभयो, त्यसलाई अन्यथा भन्नुपर्ने कुरा केही पनि भएन। तर मुख्य कुरा के हो भने त्यहाँ डक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, त्यहाँ इक्विपमेन्टहरू समयमा पुग्यो कि पुगेन भन्दा जुन प्रकारले हुनुपर्थ्यो अझै हुन सकेको छैन।
सत्तारूढ दलका नेता दीपक खड्काले भने भूकम्प प्रभावित क्षेत्रमा तत्काल पुगेर प्रधानमन्त्री प्रचण्डले खेलेको भूमिका सकारात्मक भएको बताए।
पार्टीहरू बीचमा जे जति असहमतिहरू भए पनि राष्ट्रिय विपदका बेला एकजुट हुने प्रचलनै छ। यसमा सबै पार्टीहरूको चासो, चिन्ता र एकमत भएकै पाइन्छ। यो पनि एउटा चाहिँ नेपालका लागि राम्रो पक्ष भन्नुपर्दछ। उद्धार र राहतमा सरकारलाई अझ बढी सशक्त हुन पनि निवेदन गर्न चाहन्छु र भइराखेकै अनुभूति छ, यो राम्रो पक्ष हो।
राजनीतिका जानकारले भने प्रधानमन्त्रीको भूमिका सकारात्मक भए पनि सहयोगको नाममा अनावश्यक रूपमा मन्त्रीहरू हुलका हुल प्रभावित क्षेत्र पुग्नुभन्दा पनि पीडितलाई सर्वसुलभ हुने गरी तत्काल राहत र पुनर्वासको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
आज मात्र पनि 5 जना मन्त्रीहरू चाहिँ 1000 तिरपाल बोकेर चाहिँ जानुभयो। मन्त्रीहरूको हेलिकप्टरमा लाभा लस्कर चाहिँ के अरे घुमाइ छ। जनतालाई राहत चाहिएको। मन्त्रीहरू, सबै मन्त्रीहरू फिल्डमा जानु पर्दैन। यद्यपि प्रधानमन्त्रीले क्विक रेस्पोन्स गर्नुभयो, यो सकारात्मक कुरा हो। सरकारले त वितरणात्मक क्षमता, उद्धार कार्य प्रभावकारी, घाइतेहरूको उपचार र राहत र क्षतिपूर्तिका लागि नीति बनाएर ठोस योजनाका साथ केन्द्रमै बसेर काम गर्न सकिन्छ। कुनै देशले चाहिँ 100वटा तिरपाल लियो भन्दैमा सबै मन्त्रीहरू हेलिकप्टरमा तिरपाल लिएर जानु आवश्यक छैन। प्रचार गर्ने, धेरै प्रचारबाजी गर्नु आवश्यक छैन।
विशेष गरेर भूकम्प प्रभावित क्षेत्र सत्तारूढ माओवादी केन्द्रको आधार इलाका पनि हो। सो क्षेत्रमा माओवादी उपमहासचिव जनार्दन शर्मा र ऊर्जा मन्त्री समेत रहेका अर्का उपमहासचिव शक्ति बस्नेत समेत खटिरहेका छन्। तर अन्य प्रभावित क्षेत्र भए पनि जुम्लाका सङ्घीय सांसद ज्ञानेन्द्र साई लगायतको भूमिका भने देखिएको छैन। सरकारका दर्जनौं कमजोरी भए पनि भूकम्प पीडितको घाउमा मलम लगाउन सुरुको अवस्थामा प्रधानमन्त्रीले खेलेको भूमिका सकारात्मक भए पनि पीडितलाई सहज रूपमा आवश्यक राहत र पुनर्वास गराउन सरकार गम्भीर बन्नुपर्ने आवाज उठ्न थालेको छ।
अवैध तरिकाले विदेश गएर पैसा कमाउने सपनाले धेरै मानिसको भविष्य नै अन्धकार बनेको छ। नक्कली कागजपत्र बनाइदिने र केही रकम लिएर अवैध तरिकाले विदेश पठाइदिने गिरोह पनि सक्रिय छ। यस्तै एउटा गिरोहको 10 जनालाई प्रहरीले पक्राउ गरेको छ।
नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296वटा अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृत, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जनालाई पक्राउ गरिएको बताए। उनले अनुसन्धानबाट पक्राउ पर्ने नवलपुर जिल्ला मध्य बिन्दु नगरपालिका स्थायी घर भएका जयराम श्रेष्ठले नक्कली कागजात बनाउने काम गरेको बताए।
नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट नक्कली, नक्कली नाता प्रमाणित जस्ता चाहिँ डकुमेन्टहरूमा हामीले अनुसन्धान गर्दाखेरि केही समूहहरू पक्राउ भएका छन् र यसमा आजको मितिसम्म 9 जना पक्राउ र अहिले एकजना भर्खर फेरि पुनः पक्राउ, टोटल 10 जना।
नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहबाट पक्राउ पर्नेहरूमा नवलपुर जिल्ला मध्य बिन्दु नगरपालिका घर भएका जयराम श्रेष्ठ, गोर्खाको भक्तबहादुर थापा, गोर्खा बारपाकका विपिन ढकाल, गोर्खाकै अजित फेवाली, उदयपुर बेकलाका आशिष श्रेष्ठ, काभ्रे पलाञ्चोकका जीवनराम तामाङ, काठमाडौँका साइरस बिसङ्के, काठमाडौँका दीपक केसी र सल्यानका बलबहादुर रावत रहेका छन्। अनुसन्धानको क्रममा एकजना प्रहरी उदयपुरका 30 वर्षीय आशिष श्रेष्ठलाई पनि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइएको छ। अनुसन्धानको क्रममा पक्राउ परेका दीपक केसीले भक्तबहादुर थापालाई वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट संलग्न गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको खुल्न आएको छ। उनीहरूको पासपोर्ट सक्कली नै भए पनि प्रहरी चारित्रिक प्रमाणपत्र, +2 को प्रमाणपत्र, श्रम स्वीकृत लगायतका नक्कली फेला परेको थियो। कतिपय व्यक्तिहरूले कक्षा 5-7 सम्म मात्रै अध्ययन गरेको भए पनि +2 को नक्कली प्रमाणपत्र ल्याएको फेला परेको छ।
पक्राउ परेका विवेक भन्ने बलबहादुर रावतले भिसा, हवाई टिकट, श्रम स्वीकृति, बैंक स्टेटमेन्ट, चारित्रिक प्रमाणपत्र लगायत कागजातहरू एडिटिङ गरी लोगो, स्थानीय तहको ठेगाना परिवर्तन, शैक्षिक योग्यताको नक्कली कागजहरू बनाउने काम गरेको यो चाहिँ यो घटनाक्रममा खुल्न आएका हुन्।
कार्तिक 12 गते भिजिट भिसामा विदेश जाने भनेर केही व्यक्तिहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। विदेश जानेहरू कतिपय कतार, कुवेत, दुबई जस्ता देशहरूमा जाने तयारीमा थिए। त्योसँगै कतिपय रुस र युक्रेन जानेहरू पनि भेटिएको प्रहरीले बताएको छ। अनुसन्धानका लागि विमानस्थलबाट कागजातहरू पठाइएको थियो। अनुसन्धान गर्ने क्रममा 296 जनाका कागजात नक्कली रहेको खुलेको हो। प्रहरीले यसमा संलग्न अन्य व्यक्तिको पनि खोजी गरिरहेको छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन भएको झण्डै 2 वर्ष पुगे पनि पार्टीको नीति तथा कार्यक्रम अझै पारित हुन सकेको छैन। नीति छोडी नेतृत्वमा मात्र केन्द्रित भएको आरोप लाग्न थालेपछि पार्टीले आगामी मङ्सिर 13 गतेदेखि बस्ने गरी महासमिति बैठक बोलाएको थियो। तर जाजरकोट भूकम्प र हल अभावको कारण देखाउँदै सो बैठक 2 सातापछि सारिएपछि नेता कार्यकर्ता अलमलमा परेका छन्। राजनीतिक दलको महाधिवेशनको मुख्य लक्ष्य नीति र नेतृत्व चुन्नु नै हुन्छ। तर पर्याप्त गृहकार्य नभएको भन्दै कांग्रेसको 14औं महाधिवेशनले नेतृत्व मात्र चुन्यो। लगतै नीति महाधिवेशन गर्ने भनिए पनि उक्त विषय कांग्रेसको प्राथमिकतामा पर्नै सकेन। अन्तत महाधिवेशन भएको 2 वर्षपछि महासमिति बैठक बोलाएर पार्टीको नीति तथा कार्यक्रम पारित गर्ने तयारीमा कांग्रेस रहेको छ। तर मङ्सिर 13 गतेदेखि 15 गतेसम्मका लागि बोलाइएको महासमिति बैठक पनि 2 साताका लागि सार्ने निर्णय भएपछि नेता कार्यकर्ता पुनः अन्योलमा परेका छन्। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महासमिति बैठक पूर्व निर्धारित समयभन्दा 2 सातापछि अर्थात् मङ्सिर 29 देखि पुस 2 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। तत्कालै हलको अभाव र भूकम्पका कारण तिहार अगाडिका सबै कार्यक्रम रोकिएपछि महासमिति बैठक सार्नु परेको कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माको भनाइ छ।
महासमितिसँग जोडिएका थुप्रै कामहरू अहिले हाम्रो प्रभावित हुने भयो। तसर्थ महासमितिको बैठक मङ्सिरको 13 र 15 गते गर्ने भनेर विगतको निर्णय भइसकेकोमा अब मङ्सिरको 29 गतेदेखि पुसको 1 र 2 गते अथवा मङ्सिर 29, 30 र पुसको 1 र 2 गते गोदावरीमा गर्ने निर्णय गरेका छौँ।
यता नेतृत्वले पार्टीको नीतिलाई प्राथमिकता नदिएको र कार्यशैलीमा सुधार नआएको भन्दै चर्को आलोचना गर्दै आएको संस्थापन इतर पक्षले भने महासमिति बैठक सार्नुलाई आशंकाको भावले हेरिरहेको छ। महासमिति बैठकले पार्टीको नीति, सिद्धान्त, आदर्श र मूल्य मान्यतालाई निर्देश गर्ने हैसियत राख्ने भएकाले यही बैठक मार्फत नेतृत्वमाथि हाबी हुने रणनीति यो समूहको रहेको छ। सभापति शेरबहादुर देउवाले नीति र विधि पद्धति बिना पार्टी एकलौटी चलाएका कारण पनि यस विषयमा महासमिति बैठकमा जोडतोडका साथ विषय राख्ने तयारीमा यो समूह रहेको छ।
पार्टीलाई विधिसम्मत बाटोमा लिएर जाने, पार्टीलाई विधान को अक्षर परिपालनाको बाटोमा लिएर जाने, पार्टीलाई विधिको सर्वोच्चतालाई कायम गर्दै पार्टीमा व्यापक एकता, हार्दिक एकता र पार्टी सुदृढीकरणको बाटोमा लिएर जाने।
14औं महाधिवेशनमा निकट भविष्यमा नीति र कार्यक्रम पास गर्ने भन्दै नेतृत्व मात्र चयन गरेको कंग्रेस त्यस यता सत्ता मोहमा रमाउँदा पार्टीको नीतिबारे सोच्न समेत भ्याएन। समयमै नीति महाधिवेशन हुन नसक्दा पार्टीको स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता दिशाविहीन अवस्थामा छन्। ढिलै भए पनि हुन लागेको महासमितिको बैठकले नीति तथा कार्यक्रम पास गर्नेमा विश्वस्त रहेका नेता कार्यकर्ता पुनः पुनः बैठक स्थगित हुँदा अलमलमा परेका छन्। कतै नेतृत्वले यस्ता बहाना गर्दै पार्टीलाई नीतिविहीन बनाउने त होइन भन्ने आशंका कांग्रेसभित्र व्याप्त छ।
डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्।
आइतबार राति 2:30 बजे शिखर नगरपालिका 6 स्थित केआई सिंह राजमार्गबाट जीप तल खसेको थियो। धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 2 च 2776 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 का 22 वर्षीय राधिका मलाल, 32 वर्षीय धनशोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मलालकी 8 महिनाकी छोरी प्रार्थना रहेकी छिन्। घाइते हुनेमा हिमाली गाउँपालिका 5 बस्ने 30 वर्षीय प्रकाश बुढा थापा, सोही ठाउँका 23 वर्षीय खेमबहादुर मलाल, 24 वर्षीय दानबहादुर बुढा, 21 वर्षीय विमला मलाल र 21 वर्षकै राजबहादुर मलाल रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये विमलाको अवस्था गम्भीर छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गौमूल गाउँपालिका 4 काँडाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जीप सडकबाट करिब 60 मिटर तल खसेको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहित उपकार्यकारी निर्देशक तथा प्रादेशिक कार्यालयका प्रमुखहरूप्रति असन्तुष्ट रहेका कर्मचारी आन्दोलित भएका छन्। कार्तिक 12 गतेदेखि नै आन्दोलन गर्दै आएका उनीहरूले आइतबार कार्यकारी निर्देशक घिसिङसँग सहमति गरी कर्मचारीलाई तत्काललाई भने सहमति भएको जनाएका छन्।
ट्रेड युनियनहरूले आइतबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालय प्रमुखहरूलाई कार्यकक्षमा प्रवेश निषेध गर्ने घोषणा गरे। कार्तिक 12 गतेबाटै आन्दोलन गरिरहेका ट्रेड युनियन कर्मचारी युनियनहरूले 7 बुँदे मागसहित आन्दोलित भएका हुन्। आफ्नो मागको सुनवाई नभएको भन्दै उनीहरूले बिहिबारबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत उपकार्यकारी निर्देशक प्रशासनलाई कार्यालय प्रवेश निषेध गर्ने बताएका थिए। प्राधिकरणले गत असोज 30 गते विभिन्न पदका 8 तहदेखि 2 तहसम्मका 297 जना कर्मचारीहरूको सरुवा गरेको थियो। यसमा असन्तुष्टि जनाउँदै एक हप्तादेखि आन्दोलन गरिरहेका उनीहरूले कार्यकारी निर्देशकको कार्यकक्षमा धरना दिने लगायत आन्दोलन गर्दा पनि बेवास्ता भएको आरोप लगाएका छन्। आइतबार कार्यालय प्रवेशमै रोक लगाएपछि घिसिङले कर्मचारीको माग सम्बोधन गर्ने लिखित प्रतिबद्धता जनाएका छन्।
जायज मागहरूमा छलफल हुन्छ होइन, कमिटी गठन भएको छ, छलफल हुन्छ, जायज मागहरू पुरा नै पुरा गर्नुपर्ने पनि हुन्छ व्यवस्थापनले। अब गर्नै नसकिने माग त अब त्यो उहाँहरूले पनि जबरजस्ती गर्ने कुरा हुँदैन होइन। अब विभिन्न कुराहरू चाहिँ यो प्राधिकरणभित्रको मात्रै होइन, अब यो इनर्जी सेक्टरको विषयहरू पनि हुन्छ। उहाँहरूले यो ऐन नियममा संशोधनका विषयहरू पनि राखेका छन्। त्यो राष्ट्रिय इस्यु हो, यो प्राधिकरणको मात्रै इस्यु होइन। त्यो हुनाले यो सबै कुरो छलफलले टुङ्गिने हो।
प्राधिकरणले यसरी माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरे पनि आफ्नो माग सम्बोधन हुन्छ भन्नेमा कर्मचारीहरू विश्वस्त हुन भने सकेका छैनन्। माग सम्बोधन गर्ने प्रतिबद्धतापछि आन्दोलनका कार्यक्रमहरू स्थगित गरिएका उनीहरूले माग सम्बोधन नभए थप सशक्त आन्दोलन गर्ने तयारी गरेका छन्।
त्यसकारण यी कुराहरू भोलि कार्यान्वयन भएनन् र भोलि चाहिँ अब यहाँका कर्मचारीलाई पेलेर सरकारले या व्यवस्थापनले जाने कुराहरू उठ्यो भने हामीले योभन्दा ठुलो आन्दोलनको आँधीबेरी ल्याएर भने पनि यो संस्था जोगाउने केसमा हामीले नेपाली जनतालाई पनि सूचित गरेर तपाईँहरूले चाहिँ भोलि चाहिँ यस्तो खालको चाहिँ अवस्था आउन सक्छ भनेर हामीले सूचित गराएर हामी आन्दोलनको आँधीबेरी ल्याउने कुराहरू पनि हाम्रा छन्। हामीले विश्वास लिएका छौँ। कार्यकारी निर्देशकज्यू आफै बसेर यो व्यवस्थापनको टिमलाई अधिकार दिएर चाहिँ आज यो एउटा सहमति गर्नुभएको छ। यो सहमति चाँडैभन्दा चाँडो कार्यान्वयन हुन्छ।
नेपाल विद्युत प्राधिकरणले गत असोज 30 गते विभिन्न पदका 8 तहदेखि 2 तहसम्मका 297 जना कर्मचारीको सरुवा गरेको थियो। सरुवा सूचीमा स्टोर शाखा प्रमुखदेखि कार्यालयमा विवादित भनेर चिनिएका केही कर्मचारी पनि परेका थिए। त्यसै बेलादेखि ट्रेड युनियनहरू असन्तुष्टि थिए। यद्यपि नेपाल विद्युत प्राधिकरणमा क्रियाशील ट्रेड युनियनहरूले संस्थागत उन्नति र कर्मचारीको हक हितका लागि भन्दै यही कार्तिक 12 गते पहिलो ध्यान आकर्षण पत्र बुझाएका थिए।
यतातिर यो करेक्सन गर्ने कुरामा दिशामा घटनाक्रमहरू भने अगाडि बढेन र हामीले बाध्यतावश आजबाट तेस्रो चरणको कार्यक्रमहरू दिँदाखेरि अब अहिले त्यो कार्यक्रम हामीले दिनको 11:15 11:15देखि कार्यक्रमहरू प्रदेश स्तरमा हामीले कार्यक्रमलाई विस्तार गरेर प्रदेश कार्यालय प्रमुख र केन्द्रीय कार्यालयको हकमा कार्यकारी निर्देशक र उपकार्यकारी निर्देशक प्रशासन र उपकार्यकारी निर्देशनालय अन्तर्गतकै जनसाधन विभागमा हामीले 1 घन्टा चाहिँ अवरुद्ध गर्ने गरीको धरना घेराउ कार्यक्रमहरू राखेका थियौँ।
असन्तुष्ट कर्मचारीले कार्तिक 14 गते दोस्रो पटक 7 बुँदे सहित 3 दिने आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका थिए। तर व्यवस्थापनसँगको वार्ताबाट निष्कर्षमा पुग्ने वातावरण नबनेको भन्दै कार्यकारी निर्देशक घिसिङ सहित कार्यालय प्रमुखहरूलाई कार्यालय प्रवेशमा निषेध गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थिए। यो सँगै दबावमा आएका घिसिङ माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउन बाध्य भएका हुन्।
मिसेस वर्ल्ड 2022 सरगम कौशल काठमाडौँ आएकी छिन्। उनी यही कार्तिक 22 गते कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने मिसेस नेपाल 2023 को फाइनलमा सहभागी हुन आफ्नी आमासहित शनिबार साँझ काठमाडौँ उत्रिएकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई मिसेस नेपालको आयोजक संस्था रिबन इन्टरनेसनलका निसुनकान्त झा र अफिसियल कोरियोग्राफर अश्विनी क्रान्त झा सहित मिसेस नेपाल वर्ल्ड 2022 विजेता दीक्षा केसीले स्वागत गरेका थिए। विमानस्थलमा आयोजित पत्रकारहरू सम्मेलनमा कौशलले आफू पहिलो पटक नेपाल आएको बताइन्। मिसेस नेपालका सबै सहभागीलाई बधाई दिँदै यो प्लेटफर्मले महिलाहरूलाई निकै धेरै कुरा सिक्न मद्दत पुग्ने उनले बताइन्। उनले यो प्रतियोगिता मार्फत विश्वमाझ विवाहित महिलाका कुराहरू राख्न सफल रहेको जिकिर गरिन्। मिसेस वर्ल्ड विश्वभरमा विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता हो। सन् 1984 देखि सुरु भएको मिसेस वर्ल्डको नेपालको प्रतियोगिता सन् 2015 देखि रिबन इन्टरनेसनलले आयोजना गर्दै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले तिहारलाई लक्षित गरी सुनका असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको छ। बैंकले चाँदीको 5, 10 र 25 ग्रामको सिक्का र सुनको 2.5, 5 र 10 ग्रामको असर्फी बिक्री वितरण सुरु गरेको हो। कार्तिक 24 गतेसम्म टक्सार महाशाखाबाट सुनका असर्फी र चाँदीका सिक्का खरिद गर्न सकिने बैंकले जनाएको छ। सुनका असर्फी बढीमा एक व्यक्तिले एक सेट मात्रै किन्न पाउने व्यवस्था गरिएको छ। बैंकले हरेक वर्ष तिहारका अवसरमा सुनका असर्फी र चाँदीका सिक्का बिक्री गर्दै आएको छ।
हप्ताको पहिलो दिन बजार मापक नेप्से घटेर राताम्य भएको छ। सेयर बजार परिसूचक आज 21.46 अङ्कले घटेर 1826.23 बिन्दुमा कायम भएको हो। आज 35,58,000 किता सेयर 97 करोड 23 लाख रुपियाँमा कारोबार भएका छन्। होटल तथा पर्यटन बाहेक सबै समूहको सेयर आज ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन लघुवित्तको सेयर 10% र बाराई हाइड्रो पावरको सेयर 8%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन आज सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको सेयर 7%ले बढ्न पुगेको छ।
सीताके च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि रुकुम पश्चिमका किसान व्यावसायिक रूपमै यो खेतीमा लागेका छन्। अन्य व्यवसायभन्दा कम श्रम र थोरै लगानीबाट पनि राम्रो हुने भएपछि किसान सीताके च्याउ खेतीमा लागेका हुन्।
कम श्रम र थोरै लगानीबाट राम्रो आम्दानी हुन थालेपछि रुकुम पश्चिमका किसानहरू सीताके च्याउ खेतीमा लागेका छन्। काठको मुढामा फलाउन सकिने औषधिजन्य गुण भएको सीताके च्याउ उत्पादनमा किसानको आकर्षण बढ्न थालेको छ। पछिल्ला वर्षहरूमा सीताके च्याउ उत्पादनतर्फ किसानको आकर्षण बढ्दै गएको छ। विशेष गरी जिल्लाको त्रिवेणी गाउँपालिकाका किसानले सीताके च्याउ उत्पादनमा जोड दिएका छन्। अहिले पालिकाभित्रका करिब 60 घर परिवारले सीताके च्याउ उत्पादन गर्दै आएका छन्। सीताके च्याउबाट राम्रो आम्दानी हुने भएपछि सीताके च्याउ खेतीमा लागेको किसानको भनाइ छ।
सिताके च्याउ खेती गर्दै आएको अहिले 3 वर्ष भयो। दोस्रो वर्ष गत वर्ष मेरो 100 मुलामा लगभग 60,000 जति उत्पादन भएको थियो। अहिले भर्खर सुरु भइरहेछ। अहिले 100 मुला जति आएछ, आउँदैछ। म एकदमै खुसी छु।
सिताके च्याउ उत्पादनबाट त्रिवेणीका 60 घर परिवारले वार्षिक 50,000देखि 2 लाखसम्मको आम्दानी गर्दै आएका छन्। जिल्लामा उत्पादन भएको सिताके च्याउ स्थानीय बजार र जिल्ला बाहिर समेत खपत हुने गरेको छ। स्थानीय बजारमा उचित मूल्य नपाएपछि च्याउ गत वर्षदेखि कृषि विकास कार्यालयको समन्वयमा जिल्ला बाहिर समेत पठाउन थालिएको छ।
उत्पादन र त्यसको बजारीकरणको अवस्था, त्यसको बिक्री वितरणको अवस्था हेर्दाखेरि करिब करिब यो जिल्लामा सिताके च्याउबाट 21 लाख जति भित्रिएको देखिन्छ। 21 लाखको कारोबार भएको छ। र मैले अघि पनि जोडेँ, अलिकति समस्या के हो भने हामी सुरुमा जाँदाखेरि 100 जना किसानहरूमा गयौँ र उहाँहरूलाई ट्रेनिङ, उहाँहरूलाई चाहिँ बिउ सपोर्ट, त्यसपछि मेसिनरी औजार सपोर्ट, त्यसपछि यो टनेल घर निर्माण लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ।
कृषि विकास कार्यालयले सिताके च्याउ उत्पादनका लागि त्रिवेणीका 100 घर परिवारलाई आय आर्जनका लागि ब्लक विकास कार्यक्रम मार्फत यसअघि 50% अनुदान सहयोग गरेको थियो। जस अनुरूप अहिले जिल्लामा सिताके च्याउ व्यवसाय फस्टाउँदै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अब खेलकुद समाचार। सुपर ओभरमा चुक्दा नेपालले 2020 विश्वकप छनौट एसिया क्षेत्रको उपाधि गुमाएको छ। निर्धारित 20 ओभरमा नेपाल र ओमान दुवैले समान 184 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। लक्ष्य पछ्याएको नेपालले उपाधि ओमानलाई सुम्पियो।
ओमानले रोमाञ्चक फाइनलमा नेपाललाई सुपर ओभरमा पराजित गर्दै T20 विश्वकप छनौट एसिया क्षेत्रको उपाधि जितेको छ। पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 184 रन बनाएको थियो। ओमानले 9 विकेट गुमाई 184 रन बनाएपछि खेल टाई भएको थियो र निर्णय सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा नसिम खुसीले अविनाश बोहरालाई 3 छक्का प्रहार गरेपछि ओमानले बिना क्षति 21 रन बनाएको थियो। जवाफमा नेपालले पहिलो बलमै कुशल भुर्तेललाई गुमायो। दोस्रो बलमा कुशल मल्लले कुनै रन लिनै सकेनन्। तेस्रो र चौथो बलमा मल्ल र गुलसनले 1-1 रन मात्रै लिन सके। पाँचौं र अन्तिम बलमा मल्लले चौका प्रहार गरे पनि नेपालले 10 रन मात्रै बनाउन सक्यो। ओमनका लागि ओपनर कैशव प्रजापतिले सर्वाधिक 63 रनको अर्धशतकीय पारी खेले। 52 बलमा 3 चौका र 4 छक्का प्रहार गरेका उनी अविनाश बोहराको बलमा रोहित पौडेलबाट क्याच आउट भए। ओमनका अकिब इलियासले 33 र जिसन मक्सुदले 26 रन बनाए। नेपालका लागि करण केसी र सन्दीप लामिछानेले समान 2-2, सोमपाल कामी, गुलसन झा, विवेक कुमार यादव, अविनाश बोहराले समान 1-1 विकेट लिए। त्यसअघि नेपालले कप्तान रोहित पौडेल र गुलसन झाको अर्धशतकीय पारीको मद्दतमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। गुलसनले T20 अन्तर्राष्ट्रियमा पहिलो अर्धशतक बनाए। उनले 20 बलमा 4 छक्का र 5 चौकाको मद्दत अर्धशतक पूरा गरेका हुन्। कप्तान रोहित पौडेलले T20 अन्तर्राष्ट्रियमा पाँचौं अर्धशतक बनाउने क्रममा 36 बलमा 2 छक्का र 5 चौकाको मद्दतमा 50 रन पूरा गरे। यसअघि नै फाइनलमा पुगेसँगै नेपाल र ओमनले अर्को वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपमा स्थान पक्का गरेका थिए। नेपालले युएईलाई 8 विकेट लिएर ओमानले बहराइनलाई 10 विकेटले पराजित गरेको थियो। नेपालका तीव्र गतिका बलर गुलसन झा ICC T20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट खेलाडी घोषणा भएका छन्। प्रतियोगितामा उत्कृष्ट भएका गुलसनले मोटरसाइकल पाए। गुलसनले प्रतियोगिताभर 79 रन र 5 विकेट लिएका थिए। ओपनर कुशल भुर्तेल भने उत्कृष्ट ब्याटर घोषित भए। घरेलु मैदानमा भएको प्रतियोगितामा कुशलले 5 खेलमा 185 रन बनाएका थिए। ओमनका बिलाल खान उत्कृष्ट बलर घोषित भए। बिलालले 5 खेलमा 11 विकेट लिएका थिए। ओमनकै अलराउन्डर अकीब इलियास प्रतियोगिताको उत्कृष्ट खेलाडी चुनिए। इलियासले बलिङतर्फ 10 विकेट लिँदा 106 रन जोडे। विजेता खेलाडीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेडल प्रदान गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
जाजरकोट भूकम्प पीडितले राहत पाएनन्। कठ्याङ्ग्रिँदो चिसोमा खुला आकाशमुनि सरकारले मृतकका परिवारलाई 2 लाख र घाइतेको निशुल्क उपचार गर्ने।
अवैध तरिकाले विदेश पठाउने गिरोहहरू सलबलाए। नक्कली कागजपत्र बनाएर युवाहरूलाई फसाउने 10 जना पक्राउ। प्रहरीको पनि संलग्नता, अनुसन्धान जारी।
महासमिति बैठक पटक पटक सर्दा काङ्ग्रेसमा अन्योलता। नीति तथा कार्यक्रम पास हुन नसक्दा नेता कार्यकर्ता दिशाविहीन, नेतृत्व नै बैठकबाट भागेको इतर पक्षको आरोप। र टी20 विश्वकप एसिया छनौटको फाइनलमा नेपाल ओमानसँग पराजित। सुपर ओभरमा 22 रनको लक्ष्य पछ्याएको नेपाल 10 रनमै रोकियो। प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।